परमेश्वरको इच्छा अनुसारको विवाह चाहिँ कस्तो हुनुपर्छ गुरुबा?
विशेष गरी परमेश्वरको इच्छा अनुसारको विवाह भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जब हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरू छन् है, परमेश्वरको वचनभन्दा बाहिरी गएर गरिने विवाह होइन क्या, परमेश्वरको वचनभित्र बसेर गरिने विवाह।
हजुर।
त्यहाँ उमेरको कुरा हुन्छ, समाज परिवारको कुरा हुन्छ, मण्डलीको कुरा हुन्छ, होइन, वचनको केही क्राइटेरियाहरू हुन्छन्।
हजुर।
त्यो कुरालाई चाहिँ एचिभ गरेर, त्यो कुरालाई फुलफिल गरेर चाहिँ गरिने विवाह चाहिँ पवित्र विवाह, अर्थात् त्यो विवाह चाहिँ एकदमै महत्त्वपूर्ण विवाह हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। किन हामी इसाईहरूले अरू जाति अथवा अरू व्यक्तिहरूसँग विवाह गर्दैनौँ भन्दाखेरि चाहिँ पहिलो कुरा बाइबलले नै मनाइ गरेको हामी देख्छौँ है। तपाईँले दोस्रो कोरिन्थीको पुस्तकको 6:14 पदमा हेऱ्यौँ भने एउटै जुवामा ननारियो भन्ने कुरा छ नि त। विवाह गर्न नहुने दुई तिनवटा कारण म तपाईँलाई बताउँछु। पहिलो कारण चाहिँ आत्मिकी उद्देश्य फरक हुनसक्छ क्या। दोस्रो कुरा चाहिँ हामी जब आराधना गर्छौँ, विश्वासमा सङ्घर्ष गर्छौँ होइन, सङ्घर्षमा आउन सक्छ, कहिलेकाहीँ विश्वास गर्दै गर्दै कहिले विभिन्न किसिमको चुनौतीहरू, सङ्घर्षहरू आउन सक्छ। त्यो अवस्थामा फेरि त्यो व्यक्तिलाई नबुझेको हुनसक्छ क्या। अनि अर्को कुरा चाहिँ छोराछोरीको आत्मिक शिक्षामा समस्या आउन सक्छ नि। विवाह मानिसको योजनाभित्र होइन, विवाह चाहिँ परमेश्वरको योजनाभित्र हो। विशेष गरी पवित्र विवाह भन्ने बित्तिकै एउटा उमेर पुगेका होइन, केटा र केटीको बिचमा बाँधिने करारलाई नै पवित्र विवाह भनिन्छ, जसमा चाहिँ परमेश्वर, मानिस र अगुवाहरूको बिचमा गरिने विवाहलाई चाहिँ पवित्र विवाह भन्ने गर्छौँ हामी बाइबलमा हेऱ्यौँ भने।
हजुर।
र यसको सुरुवाती हिसाब हेऱ्यौँ भने हामीले उत्पत्तितिर जानुपर्ने हुन्छ, जब परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो, आदम र हव्वा। अनि जब उहाँले मानिस सृष्टि गर्नुभएपछि उत्पत्ति 2 अध्यायमा हेऱ्यौँ भने पहिलो विवाह भएको हामी त्यहाँ पाउँछौँ। परमेश्वरले आदमलाई सृष्टि गर्नु भइसकेपछि आदम एक्लो अवस्थामा भएको परमेश्वरले देख्नुभयो र परमेश्वरले आदमलाई सुहाउने नै सहयोगी चाहिँ परमेश्वरले जुटाइदिनु भएको छ अथवा त्यहाँनिर परमेश्वरले जुटाउनु भएको कुराहरू हामी देख्न सक्छौँ। विशेष गरी बाइबलमा परमेश्वरले मानिस एक्लो रहन असल छैन भन्नुको तात्पर्य चाहिँ के हो भने मानिसलाई सहयोगीको आवश्यकता छ होइन।
हजुर।
जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, परमेश्वरले मानिसलाई बनाउनु भएपछि मानिसलाई सहयोगीको हेल्पर पनि भनिन्छ। फेरि यो भनेको मतलब चाहिँ एकदमै त्यो तल्लो दर्जामा काम गर्नको लागि बनाइएको होइन। सहयोगी भनेको चाहिँ के हो? सँगसँगै जिउने होइन, सँगसँगै अगाडि बढ्ने। अनि पुरुष र स्त्रीको बिचमा त्यो कुनै पनि भिन्नता त्यहाँ हुनु हुँदैन, दुवैजना बराबर हो। एकले अर्कोलाई पर्दाखेरि चाहिँ साथ सपोर्ट गर्ने, त्यसलाई भन्छ सहयोगी। तर धेरै मानिसहरूले सहयोगीको कुरा गर्दै गर्दाखेरि चाहिँ सहयोगी भन्ने बित्तिकै एउटा काम गर्ने दास अथवा घरमा काम गर्ने नोकर हो कि भन्ने खालको कुराहरू देख्छौँ, तर त्यो होइन।
सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम सञ्चालक अभिषेक राईको तर्फबाट आजको यस सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित पोडकास्टमा स्वागत गर्न चाहन्छु। हाम्रो नयाँ एपिसोडमा मसँग आज हाम्रो गेस्ट हुनुहुन्छ प्रोत्साहन मण्डली गुवारकोबाट र साथसाथै ललितपुर इसाई समाजका अध्यक्ष आदरणीय पास्टर सुन्दर गुरुङज्यू। उहाँलाई यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ गुरुबा, जय मसीह।
हस्, thank you, धन्यवाद छ यो समय यो मौकाको लागि।
आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हिजो आज के गर्दै हुनुहुन्छ गुरुबा?
म अलिकति सेवकाईमा व्यस्त छु। विशेष गरी हाम्रो उद्देश्य चाहिँ मण्डली स्थापना, सुसमाचार र चेलापनमै बढी फोकस हुन्छ।
हजुर। हजुर। हजुर।
अनि अर्को कुरा चाहिँ हामी कम्युनिटी डेभलपमेन्ट प्रोग्रामहरू सञ्चालन गरिरहेका छौँ।
हजुर।
अनि कसरी हाम्रो राष्ट्रलाई सुसमाचारमय बनाउने भन्ने नै हाम्रो उद्देश्य रहेको छ।
आज हामी विवाह र परिवारको बारेमा हुन गइरहेको छ।
हजुर, ठिक छ,
हामी सरासर हाम्रो टपिक वाइज नै कुरा गरौँ है त गुरुबा।
हुन्छ, हस्, हजुर
सुरुमा प्रश्न चाहिँ हाम्रो विवाहको बारेमा, पवित्र विवाह भनेको के हो र यो विवाह अनि परिवार चाहिँ बाइबल अनुसार कसरी सुरुवातमा आयो?
हजुर। विशेष गरी पवित्र विवाह भन्ने बित्तिकै एउटा उमेर पुगेका होइन, केटा र केटीको बिचमा बाँधिने करारलाई नै पवित्र विवाह भनिन्छ, जसमा चाहिँ परमेश्वर, मानिस र अगुवाहरूको बिचमा गरिने विवाहलाई चाहिँ पवित्र विवाह भन्ने गर्छौँ हामी बाइबलमा हेऱ्यौँ भने।
हजुर।
र यसको सुरुवाती हिसाब हेऱ्यौँ भने हामीले उत्पत्तितिर जानुपर्ने हुन्छ, जब परमेश्वरले मानिस जातिलाई सृष्टि गर्नुभयो, आदम र हव्वा।
अनि जब उहाँले मानिस सृष्टि गर्नुभएपछि उत्पत्ति 2 अध्यायमा हेऱ्यो भने पहिलो विवाह भएको हामी त्यहाँ पाउँछौँ। परमेश्वरले आदमलाई सृष्टि गर्नु भइसकेपछि आदम एक्लो अवस्थामा भएको परमेश्वरले देख्नुभयो र परमेश्वरले आदमलाई सुहाउने नै सहयोगी चाहिँ परमेश्वरले जुटाइदिनु भएको छ अथवा त्यहाँनिर परमेश्वरले जुटाउनु भएको कुराहरू हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि चाहिँ हामी बाइबलमा हेऱ्यौँ भने उत्पत्ति 2 अध्यायमा नै इतिहासको सबैभन्दा पहिलो विवाह चाहिँ त्यहाँ भएको हामी देख्न सक्छौँ।
भनेपछि परमेश्वरले नै यो विवाह।
हजुर, परमेश्वरले नै स्थापित गर्नुभएको विवाह हो भन्ने कुरा हामी त्यसमा विचार गर्न सक्छौँ।
हजुर।
परमेश्वरले नै स्थापित गर्नुभएको। यस कारणले गर्दाखेरि चाहिँ हामीले उहाँले मानिसलाई सृष्टि गर्नुभएपछि एक्लो अवस्थामा रहन दिनु भएन अनि उहाँले चाहिँ त्यो पहिलो विवाह स्थापित गर्नुभएको हामी देख्न सक्छौँ।
प्राय हाम्रो पवित्र विवाह अथवा चर्चहरूको विवाहहरूमा चाहिँ प्राय चाहिँ प्रवक्ता अथवा भनौँ विवाह दिने पास्टर अगुवा जनहरूले चाहिँ उत्पत्ति 2:18 जुन जहाँ चाहिँ मानिस एक्लो रहन असल छैन भन्ने पदलाई चाहिँ प्रयोग गरेर प्रवचन दिइरहनु भएको हुन्छ।
हजुर।
यस पदलाई स्पष्ट गरिदिन सक्नुहुन्छ गुरुबा?
विशेष गरी बाइबलमा परमेश्वरले मानिस एक्लो रहन असल छैन भन्नुको तात्पर्य चाहिँ के हो भने मानिसलाई सहयोगीको आवश्यकता छ, होइन?
हजुर।
जब परमेश्वरले मानिसलाई बनाउनु भयो नि, परमेश्वरले मानिसलाई बनाउनु भएपछि मानिसलाई सहयोगीको हेल्पर पनि भनिन्छ। फेरि यो भनेको मतलब चाहिँ एकदमै त्यो तल्लो दर्जामा काम गर्नको लागि बनाइएको होइन। सहयोगी भनेको चाहिँ के हो? सँगसँगै जिउने, होइन? सँगसँगै अगाडि बढ्ने। अनि पुरुष र स्त्रीको बिचमा त्यो कुनै पनि भिन्नता त्यहाँ हुनु हुँदैन, दुवैजना बराबर हो। एकले अर्कोलाई पर्दाखेरि चाहिँ साथ सपोर्ट गर्ने, त्यसलाई भन्छ सहयोगी। तर धेरै मानिसहरूले सहयोगीको कुरा गर्दै गर्दाखेरि चाहिँ सहयोगी भन्ने बित्तिकै एउटा काम गर्ने दास अथवा घरमा काम गर्ने नोकर हो कि भन्ने खालको कुराहरू देख्छौँ, तर त्यो होइन। परमेश्वरले करङबाट स्त्रीलाई सृष्टि गरेको हामी देख्न सक्छौँ, होइन? करङबाट चाहिँ किन परमेश्वरले करङबाट नै सृष्टि गर्नुभयो त? यो कुरा चाहिँ त्यहाँनिर एकदमै महत्त्वपूर्ण छ नि त। परमेश्वरले करङबाट सृष्टि गर्नु, किन खुट्टा तल खुट्टाको टुप्पाबाट हड्डी निकाले पनि सृष्टि गर्न सक्नुहुन्थ्यो, टाउकोबाट पनि निकाले सृष्टि गर्न सक्नुहुन्थ्यो, तर त्यो किन त्यसो गर्नु भएन? करङले जहिले पनि मुटुको सुरक्षा गर्ने काम गर्छ, होइन? करङले जहिले पनि मुटुको सुरक्षा गर्ने भएको हुनाले चाहिँ हामी यहाँ हेऱ्यौँ भने मुटु चाहिँ शरीरको सबैभन्दा महत्त्वपूर्ण अङ्ग रहेको हुन्छ नि त। यसकारण हेल्पर अथवा सहयोगी चाहिँ किन महत्त्वपूर्ण कुरा छ भन्दाखेरि एकले अर्काको संरक्षण, सुरक्षाको कुरा हो, त्यहाँनिर हामी देख्न सक्छौँ। यस कारणले गर्दाखेरि चाहिँ परमेश्वर आफैले भन्नुभयो सहयोगी। अनि सहयोगी भन्ने बित्तिकै हामीले के विचार गर्नु भएन भन्दा सहयोगी भन्ने बित्तिकै सहयोग गर्ने भन्ने बित्तिकै नोकर दासको रूपमा नहेरिकन हामीले के विचार गर्नु पर्यो भन्दाखेरि चाहिँ हामी सहयोगी भन्ने बित्तिकै चाहिँ एक अर्काको परिपूरक भन्ने कुरालाई चाहिँ हामीले विचार गर्नुपर्ने हुन्छ।
अर्को पनि पद प्राय क्रिस्चियन विवाहहरूमा चाहिँ प्रयोग गरिन्छ, जुन चाहिँ मर्कुस 10:9 पद, जुन चाहिँ जसलाई परमेश्वरले बाँध्नु भएको जोडी छ त्यसलाई चाहिँ मानिसहरूले नछुटाओस् भन्ने।
हजुर, हो।
हजुर, यसलाई पनि थोरै स्पष्ट तपाईँको व्यक्तिगत।
त्यहाँनिर तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भने यसकारण जसले परमेश्वरले सँगै जोड्नु भएको छ त्यसलाई मानिसले नछुटाओस्।
हजुर।
यो किन परमेश्वरले भन्नुभयो भन्दाखेरि चाहिँ यो भन्ने बित्तिकै हामीले बुझ्नुपर्ने कुरा चाहिँ विवाह मानिसको योजनाभित्र होइन, विवाह चाहिँ परमेश्वरको योजनाभित्र हो। विवाह चाहिँ परमेश्वरले नै स्थापित गर्नुभएको करार हो, होइन? त्यो चाहिँ त्यस कारणले गर्दाखेरि परमेश्वरको योजना भएको हुनाले त्यो चाहिँ परमेश्वरले के भन्नुभयो चाहिँ मानिस चाहिँ के भएको छन्, स्थायित्व, होइन? स्थायित्वको कुराहरू हामी त्यहाँ देख्छौँ, होइन? यस कारणले गर्दाखेरि चाहिँ पति पत्नीको सम्बन्ध केवल मानवीय निर्णय मात्रै कुरा पनि होइन, पति पत्नीको सम्बन्ध मानवीय निर्णय कुरा पनि होइन, होइन?
हजुर।
यो चाहिँ परमेश्वरबाटको कुरा हो भन्ने कुरा देख्छौँ। अनि विवाह चाहिँ विवाहको सम्बन्धलाई सजिलो तोड्न पनि मिल्दैन क्या। जब तपाईँ विवाह भइसकेपछि तपाईँ विवाह करारमा तपाईँ बाँधिनुहुन्छ, बाँधिसकेपछि चाहिँ विवाह भनेको सजिलो तोड्नु, तपाईँलाई आज मन पर्यो विवाह गर्यो भोलि तोड्नु मिल्दैन। यो चाहिँ किन? किनकि यो चाहिँ सधैँभरिको लागि हो, होइन? मृत्युले नछुटाएसम्म भन्ने जुन कुरा छन्। यस कारणले गर्दा परमेश्वरको इच्छा चाहिँ के हो त भन्दाखेरि चाहिँ जीवनभरि नै एक अर्काप्रति विश्वासयोग्य भएर जियोस् भन्ने चाहिँ परमेश्वरको चाहना हो। यस कारणले गर्दाखेरि चाहिँ जसले जोड्नु भएको छ त्यसलाई नतोड्नु भनेको चाहिँ जोडेको कसले? परमेश्वरले जोड्नु भएको छ। अब परमेश्वरले जोडेको कुरालाई मानिसले तोड्नु मिल्दैन क्या, कुरा बुझ्नु नि। अनि मानिसले तोड्नु नमिल्ने कारण किन? परमेश्वरको इच्छा चाहिँ के हो त भन्दाखेरि चाहिँ कुनै पनि विवाह चाहिँ जीवनभरि विश्वासयोग्य भएर पति र पत्नीले चाहिँ साथ निभाओस् भन्ने परमेश्वरको चाहना हो। यदि हामी ख्रिस्ट परमेश्वरको छोराछोरी भएर पनि परमेश्वरको वचनले भनेको कुराहरू हामी मान्दैनौँ भने त्यो विवाहलाई विवाह भन्नु मिल्दैन, त्यो चाहिँ अर्कै नाम पनि हुनसक्छ। यस कारणले गर्दाखेरि चाहिँ विवाह परमेश्वरले राखिदिनु भएको, परमेश्वरको योजनाभित्र भएको हुनाले हामी मानिसले त्यो विवाहलाई तोड्नु मिल्दैन भन्नु खोजेको।
हामी विशेष गरी व्यक्ति मानिसहरूको चाहिँ विवाह गर्ने औसत उमेर चाहिँ कति हुनसक्छ बाइबलीय तरिकाले हेर्ने भने?
हजुर, अब बाइबलमा ठ्याक्कै तपाईँले विवाह चाहिँ यति वर्षमै गर्नुपर्छ भन्ने कुरा चाहिँ तोकिएको हामी पाउँदैनौँ, होइन?
हजुर।
त्यहाँ कुनै मिति तिथिहरू लेखेको कुराहरू पाउँछौँ। तर म तपाईँलाई एक दुईवटा कुराहरू, होइन, इसाई विवाहमा एक दुईवटा कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण छ, त्यो चाहिँ म तपाईँलाई भन्न चाहन्छु।
हजुर।
पहिलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ विवाह चाहिँ यदि विवाह जोडिँदैछ भने पहिलो कुरा चाहिँ के हुनु पर्यो, ऊ चाहिँ आत्मिकीय रूपमा परिपक्व हुनु पर्यो है। किन आत्मिकीय रूपमा परिपक्व हुनु पर्यो भन्दाखेरि ऊ यदि परमेश्वरलाई राम्रो जानेको बुझेको छैन भने त्यो विवाह चाहिँ लामो समयसम्म नजानु सक्छ क्या। यस कारणले गर्दाखेरि चाहिँ विवाह चाहिँ यदि कुनै पनि व्यक्तिले विवाह गर्दै हुनुहुन्छ भने त्यो व्यक्ति चाहिँ आत्मिक रूपमा परिपक्व भएको पनि हुन आवश्यक छ। दोस्रो कुरा चाहिँ हामी हेऱ्यौँ भने आर्थिकी र पारिवारिक जिम्मेवारी वहन गर्ने सक्षम भएको हुनु पर्यो। बुझ्नुभयो नि? आज धेरै नेपालको प्राय विवाहहरूमा हामीले हेऱ्यौँ भने धेरैचोटि चाहिँ किन विवाह तोड्छ त, होइन? विवाह तोडिन्छ नि, किन तोडिन्छ भन्ने विषयमा हामीलाई सबैलाई जानकार छ, होइन? मेनली भन्ने कुरा चाहिँ अपरिपक्वताको कारणले गर्दाखेरि, दोस्रो कुरा आर्थिक समस्याको कारणले गर्दाखेरि, होइन? त्यस कारणले गर्दा विवाह चाहिँ के भइराखेको छ, तोडिराखेको छ। यसकारण यदि कोही विवाह गर्न चाहन्छन् भने ऊ चाहिँ पारिवारिक रूपमा पनि ऊ सक्षम हुनु पर्यो, जिम्मेवार वहन गर्न सक्ने हुनु पर्यो र आर्थिक रूपमा पनि ऊ के पर्यो, सक्षम भएर एउटा चाहिँ नर्मली उसले आफ्नो गुजारा चलाउन सक्ने खालको भइसकेपछि उसले विवाह गर्दा चाहिँ अझै बेटर हुन्छ, अझै राम्रो हुन्छ भन्ने भन्न चाहिँ म चाहन्छु। र तेस्रो कुरा चाहिँ भावनात्मक रूपमा पनि उसले परिपक्व हुनु पर्यो क्या, होइन? भावना फिलिङ्स होइन हुन्छ नि, भावनात्मक रूपमा पनि ऊ के हुनु पर्यो, परिपक्व भएको हामी देख्न सक्छौँ, होइन? हुनुपर्छ। अनि अर्को कुरा चाहिँ परमेश्वरको इच्छालाई बुझ्ने पनि हुनु पर्यो। विवाह गरेको छ पवित्र, अनि जीवनमा जहिले झगडै झगडा, डाहै डाह, कलै कला भने के भने किन उसले परमेश्वरको इच्छालाई बुझ्न सकेको छैन। अनि परमेश्वरको इच्छालाई बुझ्न सकेन भने चाहिँ त्यो कुराहरू चाहिँ के हुन्छन्, भोलि समस्या हुन्छ। यसकारण यी गुणहरू, यी कुराहरू चाहिँ एउटा व्यक्तिमा देखियो भने त्यो व्यक्ति चाहिँ विवाह गर्न सकिन्छ। यसकारण बाइबल एक्ज्याक्ट उमेर देखेको छैन, तर केही क्राइटेरिया, आत्मिक एरियाहरूलाई बुझेर विवाह गर्यो भने त्यो विवाह सफल हुन सक्छ।
इसाई व्यक्तिहरूले चाहिँ अन्य जातिहरूसँग विवाह गर्नु हुँदैन भन्ने जुन कुरा छ, खास कारण चाहिँ किन विवाह गर्नु हुँदैन?
अब यसमा एकदमै महत्त्वपूर्ण कुरा तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि किन हामी इसाईहरूले अरू जाति अथवा अरू व्यक्तिहरूसँग विवाह गर्दैनौँ भन्दाखेरि चाहिँ पहिलो कुरा बाइबलले नै मनाइ गरेको हामी देख्छौँ है। तपाईँले दोस्रो कोरिन्थीको पुस्तकको 6:14 पदमा हेऱ्यौँ भने एउटै जुवामा ननारियो भन्ने कुरा छ नि त। भनेको चाहिँ कतिवटा कुराहरू चाहिँ के हुन्छ, मिल्दैन क्या। परमेश्वरको मानिसहरूको र ती बाहिरी मानिसहरूको विचारहरू, आचरणहरू, होइन, त्यो विश्वास फेदहरू नमिल्न सक्छ। त्यस दुई तिनवटा कारणहरू त्यो विवाह गर्नु नहुने दुई तिनवटा कारण म तपाईँलाई बताउँछु। पहिलो कारण चाहिँ आत्मिकी उद्देश्य फरक हुनसक्छ क्या, कि मिल्दैन नि त, होइन? अब उता अर्कै गर्ने हुन्छ होला, यता फेरि हामी परमेश्वरलाई पुज्नेहरू हुन्छन्, अनि कसरी आत्मिक कुरा नमिलेपछि त्यहाँ के भयो, समस्या हुनसक्छ नि त। तपाईँ र मेरो विचार मिलेन भने के हुन्छ, झगडा हुन्छ। तपाईँ र मेरो कुरा मिलेन भने के हुन्छ, झगडा हुन्छ क्या। यसकारण उनीहरूको आत्मिक क्षेत्र मिलेन भने त्यहाँ फरक भएपछि के हुन्छ, त्यो समस्या हुनसक्छ। त्यो फरक भइसकेपछि त्यो विवाह चाहिँ गर्नुभन्दा नगर्नु अझै बेटर हो जस्तो मलाई लाग्छ। दोस्रो कुरा चाहिँ हामी जब आराधना गर्छौँ, विश्वासमा सङ्घर्ष गर्छौँ, होइन, सङ्घर्षमा आउन सक्छ, कहिलेकाहीँ विश्वास गर्दै गर्दै कहिले विभिन्न किसिमको चुनौतीहरू, सङ्घर्षहरू आउन सक्छ। त्यो अवस्थामा फेरि त्यो व्यक्तिलाई नबुझेको हुनसक्छ क्या, होइन? कुनै कुनै व्यक्तिहरूलाई प्रभुमा जिउँदै गर्दा कहिलेकाहीँ सङ्घर्ष आउँदाखेरि यदि विश्वास गर्ने एउटै मान्छे त्यो व्यक्तिको लागि कसले प्रार्थना गरिदिने त, होइन? प्रार्थना गर्ने कुरा नहुन सक्छ नि त। यस कारणले गर्दाखेरि चाहिँ हामीले त्यो कुरालाई हेऱ्यौँ भने हामीले विवाह चाहिँ विश्वास मिल्ने मानिसहरूसँग गऱ्यो भने जीवनमा जिउनको लागि सहज हुन्छ भन्ने कुरा नै हो। अनि अर्को कुरा चाहिँ छोराछोरीको आत्मिक शिक्षामा समस्या आउन सक्छ नि। तपाईँको फेथ विश्वास मिलेन भने किन हामी क्रिस्चियनहरूसँग अब तपाईँको के सिकाउने, यता प्रभुको विश्वासको बारेमा, प्रभुको वचनको बारेमा सिकाउने कि अरू कुरा सिकाउने क्या? बाउ र आमा बिचमा झगडा, एउटा छोराछोरीको आमा भन्छ मण्डलीमा गएर प्रार्थना गर्ने, यदि आमा चर्चमा आउने हो भने, बाउ आउने हो भने चर्चमा गएर प्रार्थना गर्छन्, अब नआउने हो भने फेरि उता कता लाने भन्छन्। अनि त्यहीँ के हुन्छ, विवाद हुन्छ। त्यो परिवार चाहिँ, परिवार स्थापना चाहिँ विवाद स्थापना भनेको चाहिँ विवादको कारण होइन। परिवार स्थापना भनेको चाहिँ के हो, आशिषको कारण बन्न सकोस् भनेर। यस कारणले गर्दाखेरि चाहिँ हामीले जहिले पनि यो विवाह चाहिँ किन परमेश्वरले बनाउनु भयो भन्ने कुरा बुझ्नु आवश्यक छ क्या। परमेश्वरले विवाह बनाउनुको उद्देश्य चाहिँ के हो त? परिवारमा चाहिँ आशिष होस् क्या, परिवारमा चाहिँ शान्ति होस् भन्ने उद्देश्यले चाहिँ त्यो कुराहरू हामी देखेको हुन सक्छौँ।
हजुर।
यस कारणले गर्दाखेरि चाहिँ विवाहमा यदि हामी विश्वास गरेको र नगरेको मानिसको बिचमा विवाह भयो भने चाहिँ त्यहाँ समस्या हुन्छ, किनकि कति धेरै कुराहरू मिल्दैन क्या।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि त्यो कुराहरू चाहिँ हामीले विचार गरेको हुनुपर्दछ। यस कारण त्यही भएर पनि बाइबलले एउटै जुवामा ननारियो भनिएको छ। यसकारण हामी त्यो कुराहरू हामी गर्दैनौँ भन्ने कुरा चाहिँ हो। यसकारण प्रभुमा विश्वास गर्नेहरूले चाहिँ प्रभुमा विश्वास गर्ने मानिसहरू नै खोज्दा चाहिँ विवाह अझै सजिलो हुनसक्छ।
विवाह पुरुष र स्त्रीबिच हुन्छ होइन? जुन अहिले हाम्रो देश विदेश अथवा विश्वभर चल्ने यो तेस्रो लिङ्गी, यो त पक्कै पनि बाइबलले छैन।
छैन।
यसलाई चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ?
अब मैले बुझ्ने भन्दा पनि बाइबलले नै विरोध गरे नि त।
हजुर।
बाइबलले त कसरी बनाउनु भएको छ भन्दाखेरि स्त्री र पुरुष हो क्या, होइन? स्त्री र पुरुष हो। अब बाइबलले विरोध गरेको कुरालाई मैले फेरि आफ्नो धारणा राख्नु चाहिँ उचित नहोला जस्तो छ, किनभने बाइबलले नै के भने पुरुष पुरुष विवाह हुन सक्दैन, महिला महिला विवाह हुन सक्दै सक्दैन, होइन?
हजुर।
यो हामी बाहिरी कुरालाई भन्दा पनि बाइबल कुरालाई विश्वास गर्ने भएको हुनाले चाहिँ हामी बाइबलले के भन्छ त्यतिर चाहिँ विचार गर्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
हजुर, यसकारण यो तेस्रो लिङ्गीको जो कुरा गर्दै हुनुहुन्छ होइन, अब त्यसको विषयमा अब मेरो आफ्नो विचार भन्दा पनि बाइबलको विचारलाई बुझ्दा राम्रो हुन्छ। परमेश्वरले हरेक मानिसलाई प्रेम गर्नुहुन्छ, तर कतिवटा यस्तो कुराहरू छन् जुन कुरा परमेश्वरको आज्ञाभन्दा बाहिर हामीले गर्नु मिल्दैन।
एकजना अगुवाले अथवा भनौँ चर्चको मण्डलीको लिडर पास्टर पनि हुन सक्नुहुन्छ अथवा भनौँ विश्वासीहरूले अलरेडी बिहे भइसकेको व्यक्तिले पछि सम्बन्ध यदि टुट्यो भने अथवा उहाँको श्रीमती खस्नुभयो भने होइन, अथवा श्रीमान खस्नुभयो भने त्यस्तो केसमा अथवा त्यस्तो अवस्थामा चाहिँ उहाँहरूले विवाह गर्नु मिल्छ मिल्दैन, बाइबलले छ कि छैन यो?
हजुर, त्यो त स्पष्ट लेखिएको छ। कोरिन्थीको पुस्तकमा पावललाई हेऱ्यो भने पावलले आफूले पनि भनेको छ, रोमीको पुस्तक पनि भनेको हामी देख्छौँ।
हजुर।
अब करारमा भएको व्यक्तिमध्ये एउटा करार सिद्धिएपछि त अर्को विवाह गर्न मिलिहाल्यो नि, होइन?
हजुर।
तर कुरा चाहिँ के हो भन्दाखेरि एउटा घरमा हुँदाहुँदै अर्को चाहिँ विवाह गर्न मिलेन क्या। तर यदि त्यो करार बाँधिएको दुईजना मध्ये एउटाको चाहिँ मृत्यु भयो भने अनि यदि विवाह गर्न चाहन्छ भने त्यसको लागि उसको कुनै पनि रोकटोक गर्नु छैन। यसकारण बाइबलले के स्पष्ट भन्छ भने व्यभिचारको कारण बाहेक तिमीले अर्को विवाह गर्नु पाउँदै पाउँदैन। कि त भने त्यो मान्छेलाई व्यभिचारमा पक्रेको हुनु पर्यो, कि त भने त्यो मान्छेलाई त्यो मान्छेको आफ्नो पार्टनर चाहिँ प्रभुमा सुतेको हुनु पर्यो। त्यो कारण बाहेक कुनै पनि कारणले अर्को विवाह गर्ने छुट छैन क्रिस्चियनहरूको लागि, चाहे त्यो क्रिस्चियन हो, अगुवा होस्, जोसुकै होस्, कुनै पनि त्यो दुईवटा कारण बाहेक अर्को विवाह गर्ने कुनै पनि छुट बाइबलले दिएको छैन।
अगाडिको करार सकियो भन्नाले अगाडिको व्यक्तिसँग
त्यो त स्वत भङ्ग भयो नि त।
भङ्ग भयो।
अब स्थापित जुन करार बाँधिएको हुन्छ, अब मृत्यु भएपछि त्यो करार त सक्यो त, होइन?
हजुर। यदि उसले चाहियो भने अर्को विवाह गर्नु।
त्यो बाइबलले अब लेखेको छ नि त, मृत्यु नहुन्जेलसम्म, होइन?
हजुर।
मृत्युको कुरा गरेको छ नि त। अब तपाईँको श्रीमान र तपाईँ र श्रीमती बिचको करार कतिखेर भङ्ग हुन्छ?
हजुर।
पहिलो कुरा कि तपाईँ व्यभिचारमा पक्रेको हुनु पऱ्यो कि तपाईँको मृत्यु हुनु पऱ्यो क्या, त्यसपछि मात्रै तपाईँको करार भङ्ग हुन्छ क्या, होइन? होइन भने अरू अरू कारणले करार भङ्ग हुन सक्दैन। मलाई इच्छा लाग्यो, मलाई धेरै विवाह गर्नु मन छ भनेर जुन सोचेर गर्नु, त्यो चाहिँ फेरि गलत हो, होइन? दुईवटा कारण चाहिँ हामीले जहिले पनि बुझ्नुपर्छ। पहिलो कारण पति पत्नीको मृत्यु भएमा र दोस्रो कारण व्यभिचारको भएमा अथवा सम्बन्ध विच्छेद भएमा।
विश्वभरि अथवा संसारमा धेरै जस्तो अधिकांश तपाईँको डिभोर्सको केसहरू छ होइन, पारपाचुकेको कुराहरू छ, जुन चाहिँ तपाईँको एउटा त्यो कुराले चाहिँ मण्डली र विश्वासीहरूलाई पनि प्रभाव पारिरहेको छ। धेरै धेरै मानिसहरूको डिभोर्स हुनुको कारण के छ, के हो, तपाईँलाई के लाग्छ गुरुबा?
एकदमै एकदमै। नेपालको परिप्रेक्ष्यमा अथवा नेपालको कुरालाई हेर्ने हो भने चाहिँ नेपालमा थुप्रै कारणहरू, किनभने पहिलो कारण चाहिँ आर्थिक कारणले गर्दा, किनकि धेरै समस्या विवाहमा समस्या के कारणले भइरहेको छ भन्दाखेरि चाहिँ आर्थिक समस्या कारणले गर्दा, किनकि धेरैजना विदेशिनु बाध्य भएका छन् अनि धेरै समयसम्म एकअर्कामा छुटेर बस्नु परेको छ, होइन?
हजुर।
अनि अब विवाह त छुटेर बस्नको लागि होइन नि त, सँगै बस्नको लागि हो, होइन? यस कारणले गर्दा यता पावलले भन्नुभएको छ नि त, प्रार्थनाको समय बाहेक अरू बेला तिमीहरू नछुटा भन्नु कारण त्यही हो क्या, होइन? जब त्यसरी छुट्छ नि, छुटेपछि विवाहमा समस्या आउन सक्छ क्या।
होइन? अनि दोस्रो कारण चाहिँ अपरिपक्वताको कारणले गर्दा, किनकि हामी विवाह के हो बुझ्दैन, एउटा विवाह कुन अवस्थामा गर्नुपर्छ भन्ने कुरा बुझ्दैन। त्यो नबुझिकन हामीले विवाह गर्नुपर्छ हाम्रो नेपाली समाजमा भन्ने खालको यो सामाजिक परम्परासँग जोडिदिएर विवाह नगर्ने मान्छे त खतमै हुन्छ भन्ने खालको कुरा जोडेर, हो कि होइन भन्नुहोस् त, अनि त्यो प्रकारले जोडेर चाहिँ अब गर्दै कारणले गर्दा उनीहरू अपरिपक्वतामा उनीहरू विवाह गरिदिन्छन्।
हजुर।
अनि अर्को चाहिँ सानै उमेरमा उनीहरू भागेर गइदिन्छ, होइन? 14-15 वर्षको उमेरमा उनीहरूलाई विवाह के हो थाहै हुँदैन। त्यस्तो अवस्थामा भएको कारणले गर्दाखेरि पनि परिवारमा समस्या हुने, डिभोर्स हुने, होइन? श्रीमान श्रीमती एकाअर्काको कुरा नबुझ्ने, होइन? सधैँभरि एकै नास्ता हुँदैन जीवन त, होइन?
हजुर।
यी कुराहरू चाहिँ हुन जान्छ।
विवाहलाई चाहिँ कसरी तपाईँको मृत्युसम्मै है एकदमै
स्थिर रहने।
स्थिर रहनको लागि अथवा विवाहलाई होइन एकदम आकर्षक र मृत्युसम्मै लैजानको लागि असल तरिकाले जीवनभरि एकदमै उत्कृष्ट राख्नको लागि चाहिँ हामीलाई बाइबलले कसरी सिकाउँछ गुरुबा?
हजुर। यो एकदमै राम्रो प्रश्न गर्नुभयो हजुरले। विवाह जहिले पनि हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो एक अर्काप्रतिको हाम्रो विश्वसनीयता, फेथफुलनेस भन्छ क्या।
हजुर।
एक अर्काप्रतिको हाम्रो विश्वास अनि भरोसा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ। अनि जब तपाईँले आफ्नो श्रीमती आफ्नो श्रीमानप्रतिको जो विश्वास तपाईँले जब गर्नुहुन्छ नि, त्यो विवाह चाहिँ बलियो विवाह हुन्छ, होइन? एकअर्कामा भरोसा गर्न सक्ने, एकअर्काको परिपूरक, हामी सुरुमा पनि हेऱ्यौँ नि होइन, सहयोगी भावनामा बढ्ने, प्रतिस्पर्धामा होइन, सहयोगी भावना, मलाई के गरिदियोस् भने कि म के गर्न सक्छु भन्ने खालको सोचलाई विकास गरेर एउटा श्रीमान श्रीमती चाहिँ अगाडि बढ्छ भने त्यो विवाह चाहिँ एउटा स्थायित्व अथवा एउटा बलियो विवाह हुनसक्छ। दोस्रो कुरा, उनीहरूको आत्मिक क्षेत्र, आत्मिक जीवन मजबुत बनाउनुपर्छ। परमेश्वरसँगको सङ्गति, प्रार्थना, वचन पढ्ने कुराहरू, होइन? अनि यो पारिवारिक सम्मेलनहरू, श्रीमान श्रीमतीको भूमिका के हो, श्रीमानको भूमिका के, श्रीमतीले के गर्नुपर्छ, श्रीमानले के गर्नुपर्छ भन्ने जब बुझेर उनीहरू अगाडि बढ्छौँ नि, त्यो विवाह चाहिँ के हुन्छ, परिपक्व हुन्छ, उदाहरणीय हुन्छ। जब हामी परमेश्वरको वचनमा रहँदैनौँ, प्रार्थना गर्दैनौँ, होइन, हामी परमेश्वरप्रति इमान्दारी छैनौँ, श्रीमान श्रीमतीप्रति इमान्दारी छैनौँ भने त्यो विवाह चाहिँ स्थायित्व हुन सक्दैन। त्यो चाहिँ के हुन्छ, बिचमा जानु सक्दछ। अनि अर्को कुरा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि चाहिँ हामीले परमेश्वरप्रतिको जुन विश्वास छ नि, त्यो विश्वास चाहिँ दुवैजना मिलेर क्या, बुझ्नुभयो नि, दुवैजना मिलेर निभाउनु पर्छ क्या।
हजुर।
एकप्रतिको मात्रै, एकपट्टि मात्रै कुरा होइन, दुवैजनाप्रति चाहिँ त्यो के हुनु पर्यो, मिल्नु पर्यो, अगाडि बढ्नु पर्यो, होइन? अनि एकअर्काप्रति चाहिँ एकदमै के हुनु पर्यो, उत्तरदायित्व क्या, परिपूरक हो नि त, एकअर्काको परिपूरक। विवाह भनेको के हो, एकअर्काको परिपूरक हो क्या। यस कारणले गर्दाखेरि चाहिँ हामी क्रिस्चियन विवाहहरू जब परमेश्वरको अधीनमा, होइन, परिवारको अधीनमा बसेर त्यो विवाहलाई, त्यो परिवारलाई अगाडि बढाउँछ भने त्यो विवाह पक्कै पनि आशिषमय विवाह हुन सक्छ। तर शैतानले कतिचोटि शङ्काको बिउहरू हालिदिन्छ, होइन, अनि अनादरको बिउहरू हालिदिन्छ, निराशाको बिउहरू हालिदिन्छ। कहिलेकाहीँ त्यस्तो अवस्थामा चाहिँ धैर्यतामा जिउनु, प्रार्थना गर्नु, त्यो विवाह चाहिँ राम्रो विवाह हुन सक्छ।
परमेश्वरको इच्छा अनुसारको विवाह चाहिँ कस्तो हुनुपर्छ गुरुबा?
विशेष गरी परमेश्वरको इच्छा अनुसारको विवाह भनेको चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ जब हामी परमेश्वरमा विश्वास गर्ने मानिसहरू छन्, है, परमेश्वरको वचनभन्दा बाहिरी गएर गरिने विवाह होइन क्या, परमेश्वरको वचनभित्र बसेर गरिने विवाह।
हजुर।
त्यहाँ उमेरको कुरा हुन्छ, समाज परिवारको कुरा हुन्छ, मण्डलीको कुरा हुन्छ, होइन, वचनको केही क्राइटेरियाहरू हुन्छन्।
हजुर।
त्यो कुरालाई चाहिँ एचिभ गरेर, त्यो कुरालाई फुलफिल गरेर चाहिँ गरिने विवाह चाहिँ पवित्र विवाह, अर्थात् त्यो विवाह चाहिँ एकदमै महत्त्वपूर्ण विवाह हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्दछ।
क्रिस्चियन विवाहहरू चाहिँ प्राय आदरणीय हुनुपर्छ।
हजुर, आदरणीय हुनुपर्छ।
हजुर।
आदरणीय किन हुनुपर्छ? त्यो आदरणीय कतिखेर हुन्छ? जब उनीहरूले उमेर पुगेर परमेश्वरको सामुन्ने, परिवारको सामुन्ने, मण्डलीको सामुन्ने जब उनीहरूले आफ्नो करार बाँध्छ नि, त्यो विवाह चाहिँ आदरणीय विवाह हो।
हजुर।
जब भागेर जाने, लभ गरेर जाने, अहिले त विभिन्न किसिमको छ नि त, होइन, बाहिर के भन्छ, अहिले डेटिङको कुरा गरेर, होइन, विभिन्न, होइन, त्यो विवाहभन्दा अगाडि नै विभिन्न कुराहरू भइसकेपछि त्यस्तो खालको होइन कि एउटा विवाह चाहिँ ख्रिस्टको वचनको अधीनमा रहेर गरिने विवाह चाहिँ पवित्र विवाह हुनसक्छ।
गुरुबा, अब हामी कार्यक्रमको अन्तिम समयतिर आइसकेका छौँ र अब अन्तिम एउटा प्रश्न म हजुरलाई सोध्छु, अनि सँगसँगै हामी कार्यक्रम अन्तिम गर्नेछौँ।
हजुर, हुन्छ, ठिक छ।
एउटा जुन अब हामी बाइबलमा हेर्छौँ भने नयाँ करारमा प्राय हामी देख्छौँ ख्रिस्टले चाहिँ हामीलाई दुलही भन्नुभएको छ, उहाँ चाहिँ हाम्रो दुलहा भन्नुभएको छ।
हजुर, दुलाई। हजुर हजुर
यो सन्दर्भलाई अथवा यो कुरालाई चाहिँ अलिकति स्पष्ट बनाइदिनुहोस् न।
हजुर। हामीले ख्रिस्टलाई अब ख्रिस्ट चाहिँ दुलाहा हुनुहुन्छ, हामी चाहिँ दुलाई हुनुहुन्छ, होइन?
हजुर
यसको रहस्यलाई कसरी बुझ्ने, होइन?
हजुर हजुर हजुर
तपाईँको प्रश्न यही होइन। यो भनेको चाहिँ के हो, नयाँ नियममा चाहिँ विवाहलाई ख्रिस्ट र मण्डलीको, होइन, नयाँ करारमा तपाईँले हेर्नुभयो भने ख्रिस्ट र मण्डलीको सम्बन्धको चित्रको रूपमा प्रस्तुत गरेको पाउँछौँ है। ख्रिस्ट चाहिँ दुलाहा हुनुहुन्छ, हामी मण्डली चाहिँ दुलै हो, त्यो रूपमा हामी प्रस्तुत गरेको हामी देख्छौँ। अथवा ख्रिस्ट दुलाहा हुनुहुन्छ, मण्डली चाहिँ दुलै हो, होइन? तपाईँ जसले येशूलाई विश्वास गर्नेहरू चाहिँ उनीहरू चाहिँ के हो, दुलैहरू कुरा हो, दुलै हो भन्ने कुरा हामी बुझ्नु पऱ्यो। अर्को कुरा चाहिँ ख्रिस्टले आफ्नो दुलै अर्थात् मण्डलीलाई के गर्नुभयो, प्रेम गर्नुभयो, होइन? र आफ्नो जीवन दिएको कुरा पाउँछ नि, होइन? आफ्नो मण्डलीको लागि के गर्नुभयो ख्रिस्टले आफ्नो जीवन नै अर्पण गरेको हामी पाउँछौँ। अनि अहिले पनि मण्डलीले विश्वासयोग्य भएर प्रभुको प्रतीक्षा गरिरहेका छन्। यस कारणले गर्दाखेरि दुलाको प्रतीक्षा, मण्डलीले चाहिँ के गरिरहेका छन्, दुलाको प्रतीक्षा गरिराखेको छ, होइन? दुला कतिखेर आउँछ भनेर चाहिँ हामी कुरिरहेका छौँ। अनि हामी एक दिन ख्रिस्ट आउनुहुन्छ, पुनः फेरि आउनुहुन्छ क्या, र आफ्नो मण्डली सधैँको लागि उहाँ चाहिँ के गर्नुहुन्छ, मिलन अथवा मिल्नको लागि आउनुहुन्छ। प्रकाशको पुस्तकको 19 अध्यायको 7 र 8 पदमा हेऱ्यो भने उहाँले थुमाको विवाह भोजको कुरा गरेको हामी त्यहाँ पाउँछौँ, होइन?
हजुर।
उहाँ फेरि आउनुहुन्छ हामीसँग विवाह गर्नको लागि। जसरी दुलाले आफ्नो दुलाईलाई प्रेम गर्छ र विवाहको दिनमा पनि प्रतीक्षा गर्ने ख्रिस्टले पनि त्यसरी नै तपाईँ र मलाई के गर्नुहुन्छ, माया गर्नुहुन्छ भन्ने कुरा हो। यस कारणले गर्दाखेरि चाहिँ नयाँ करारमा जुन प्रकारको दुला र दुलै बिचको जुन सम्बन्ध कुरा गरी चित्रण गरिएको छ, अनि ख्रिस्ट आफै दुला हुनुहुन्छ, हामी चाहिँ दुलै भन्ने कुरा चाहिँ हामी बुझ्न सक्छौँ। हजुर, त्यो चाहिँ कसरी भयो? ख्रिस्टले उहाँले हाम्रो निम्ति प्रेम गर्नुभयो, वास्ता गर्नुभयो, होइन? यसको दुलाको भूमिका त्यहाँ छ नि त। दुलाको भूमिका के हो? प्रेम, वास्ता हो भन्ने कुरा हामी देख्न सक्छौँ।
हुन्छ, धन्यवाद गुरुबा, आजको कार्यक्रममा आइदिनु भयो र विशेष संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर, thank you. एकदमै धेरै धन्यवाद छ। विशेष गरी विवाह र परिवारको विषयमा हामीले केही 2-4 20-25 मिनट हामीले कुराकानी गरेका छौँ। विवाह जहिले पनि परमेश्वरको वचनको अधीनमा हुनुपर्दछ। विवाह एउटा सफल विवाहले चाहिँ परमेश्वरको वचनको अधीनमा रहेर उसले त्यो विवाहलाई अगाडि बढाइराखेको हुन्छ। जब मानिसले आफ्नै अधीन, आफ्नै सोच विचार र आफ्नै प्रकारले विवाहलाई सञ्चालन गर्दै गयो भने त्यो विवाह पछि गएर समस्या हुन सक्छ। जब परमेश्वरको इच्छामा र परमेश्वरको वचनमा त्यो विवाहलाई लानुभयो भने त्यो विवाह एउटा आशिषमय विवाह र परमेश्वरलाई मन पर्ने विवाह हुनसक्छ। अनि यो परिवार, अनि त्यो परिवार आशिषित परिवार हुनसक्छ।
हुन्छ दर्शक महानुभावहरू, आज हामीसँग हुनुहुन्थ्यो ललितपुर इसाई समाजका अध्यक्ष पास्टर सुन्दर गुरुङज्यू, अनि उहाँसँगको मिठो संवाद हामीले गरेका छौँ। साँच्चै नै तपाईँहरू सुन्नुहुने व्यक्तिहरूलाई पनि आशिष मिलेको होस् भन्दै आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। हुन्छ, जय मसीह।